सो हेलो गाइज, इसो बनु जियर र म फेरि पनि नयाँ भिडियोसँग आइसकेको छु। हामी फेरि पनि नयाँ मुकबाङ लिएर आइसकेको छौँ होइन।
भ्युज आयो गाइज।
भ्युज आयो, भ्युज आयो। सो त्यही भएर चाहिँ नयाँ हुन्छ नि मुकब्याङ सेटअप लिएर आइसकेको छु।
600 कटिसक्यो गाइज हाम्रो।
सो आजको मुकब्याङमा छ हाम्रो चाउमिन, बफेलो विङ्स, मकै सकै अनि यो ससेजहरू खानेवाला छौँ।
मकै होइन, कोन।
पपकर्न छ होइन, पपकर्न होइन, यो हरियो कर्न छ। सो यो खानुपर्ने हुन्छ हामीले। सो गाइज स्टार्ट गरौँ है त।
अब काटौँ गाइज, अब अलि हटाउनु पर्छ, भाग्नु पर्छ।
स्टार्ट गर।
होइन होइन, खाम है, खाम खानुपर्ने हुन्छ।
खानु भइहाल्नु। उसले जसरी ओकाल्ने कि एडिट गर्न बिर्सेर।
होइन, त्यस्तो त हुँदैन, चम्चाले खानुपर्ने हो कि म त हातले खाइदिन्छु भए।
यस्तो ओकाल्नै पर्नेवाला खाना।
यो मिठो, यो खाउने, यो खाऊ।
खाऊ खाऊ खाऊ। यो चाहिँ होममेड चाउमिन हो।
नसर्कै किन खाऊ है?
कति छिटो खाएको भाइ।
बिनाजुलाई
छ्या,
बिना ओभर एक्टिङका 50 रुपियाँ काटो।
बिनाजुलाई कि बिना चाउमिन चाहनु भनेको त मासु मासु चाहेर चाउमिन
खान त।
मासुमा नुन हालेर न।
म त भिडियोको लागि मात्रै आइदियो।
ल त्यसो नि हुन्छ त, हामी मुकब्याङ भिडियो हेऱ्यो नि खाँदै नखाने हुन्छ।
शीतन भयो। चाउमिन त बाना हो।
बाह्र।
कस्तो हो कि त्यो हाँसो पनि।
विङ्सहरू कति मिठो भयो।
के भयो?
हाँसेको। एकछिन मैले के हाँस लानुपर्छ।
त्यो चाहिँ मेरो है।
कति भिनाजु भन्ने? ए यो त मेरो हो, नानीले लाखाने नानी ल
ऊ छ त हौ ग्लास उसको सोल्टी।
बफेलो विङ्स खाने बेला हामी ग्लोभ्स लाउनु पर्ने थियो क्या।
ए दिएन त, मेरो हो कि किन दिएको उसलाई भने?
पर्दैन। भिनाजुको बोतल खानुहुन्छ त भने।
बिनाजुको होइन कि
ऊ त छ त, उसले ऊ खाइरहेको छ।
त्यो भएर
तँ किन खायो?
मेरो छुट्टै कहानी छ।
दिल्ली साथीहरू भेटेर आएर खाजा आउनु भएको।
ए खाएर खायो के पुटु पुटु भयो?
त्यो पुट्ट नगरिकन त फेरि रीतिरिवाज।
भिडियोमा पातो आउँछ है खानु तिम्रो दिदीले।
कसले पाक्यो यो? खाइन्छ नि, पात्दै बसिदियो यहाँ बसेर। पल उता गना।
भगवान् कसम, ड्याडी कसम, मैले पादेको। ओइ, मैले पादेको हो,
हो,
कसले पाद्यो? भिनाजुले
यसले पादेको साले चाहिँ पादेको।
मैले होइन,
म खाँदैछु चाउमिन खाँदैन, कसरी पाद्छु मैले भने।
मैले कसम होइन,
मम्मी कसम खाऊ।
म
तपाईँले सुन्नुभयो होला त्यहाँ बसेर सुनिआएन होला।
उसले हो।
कसले पाद्यो कमेन्ट गराएको
भगवान् कसम, यसले हो, यसले। मम्मी कसम खा,
अनुजले
म कहिले खाँदिनँ मैले,
मम्मी कसम खा। ऊ के त अनुजले
अनुजले रहेछ यार।
होइन।
ल त्यो होस्टले नै पार्दै भयो।
ला, म त बस्दिनँ तैँले मलाई ऊ भने जे पायो त्यो आरोप लगाएर तेरो भ्युजको लागि मलाई यहाँ मान्छे हाम्रो साथीहरूले नि हेरे कि के थाहा।
पानी के नर्मल कुरा हो कि पानी किन हुन्न? त्यस्तो हेर्ने हेरेन।
नाटक गरेर।
मैले कुन खाएको थिएँ, कुन कता हरायो
मकै भन्नु न हौ।
जुन खानु हुन्छ
यो।
मकै
खान नपर्ने।
बफेलो विङ्स।
हाम्रोमा अब विकली मुकबाङ भिडियो आइरहेको हुन्छ गाइस।
यतो पर दिनदिनै हेर्न भने 1000 युज कटाइदिनु है त।
जय होस् गुरुजी, के अरे भगवान्, के अरे प्रभु।
मेरो होस् होस् भए होस्, नभए नहोस्, हजुरको होस्।
त्यो के खाएको र?
बफ खाजा सेट, बफ छो के अरे मोमो फ्राइड, योमोरी, आलु निम्की, भर्जिन मोजिटो।
त्यही भएर हो। कुन हो मेरो?
मान्छे खाजा खान कहीँ गयो लास्ट घिनलाग्दो। मान्छेको अगाडि साइडमा चाहिँ डकर फ्याँकेर बस्छ यार, पादे यार।
कसले हो आज कारासमा तुलसीले पुरा डकार मारेछ अनि पागल त्यहीँ थियो है। अनि पागल थाहा भए थोडा लाज शरम नहीं है, मेरे सामने आएर डकार मार्ता है। तर त्यो त्यस्तै हो कि डकार मार्दै हिँड्छ यार अगाडि अगाडि।
तँ जस्तो पनि जब
ए हजुरले चाहिँ बसाली बसाली मार्नुहुन्छ।
खाना खान लाग्यो भने जान जाने गरेर पनेर निकाल्छ, गुने निक्लिन्छ माथि, उनीहरू माथि र तलबाट दुईतिर निस्किन्छ।
चुप छैन भन्दा।
कस्तो मिठो भयो है चाउमिन।
राम्रो।
भिडियो गर्दा गर्दै यहाँ दाइले बहिनीले दिदीले हान्नुभयो
मैले दिदीलाई रे।
बफेलो खानु न, कसले खानु? ए खाइरहनु परेन।
अलिअलि चढ्यो क्या सोल्टी, नाचिदिन्छ अहिले, गीत लगाइदिउ न।
बफेलो छ तिमीले?
सम्मै पार्यो पागल मनको हले होले पतल।
बफेलो छ
मलाई चाउमिन कस्तो मन पर्यो।
यिनीहरूले मलाई एक वजन खाना खानेर फोर्स पनि गरेन।
है। अनि अघिदेखि अन्त 10वटा आइटम भनिसक्यो खाएर आएको भनेर।
यस्तो बोले पनि हालिदिन्छ कि भिडियोमा।
अनि यो त हाल्दैन, खान्छु।
त्यो त यो त भ्युजको लागि। म त बखान मन लागेन त्यो होला।
खायो खा जस्तो गर्न यार।
खाऊ खाऊ।
पिरो खाऊ।
उसले हात यस्तो गरेर तानेर।
हामीले पनि देखिरहँ त
त्यो मकै कस्तो भयो भिनाजु?
मोबाइलमा भनेको
दामी भयो।
भयो।
सकिन्छ।
सकिन्छ केही नै हराएको छैन नि। उता यताको पनि खान्न।
यो खाइरहेको छु यहाँबाट, एउटै त हो।
यता यता भयो।
कस्तो भेनिगर महानाकमा
बबाले पनि यस्तो दामी लाग्यो मलाई।
लाग्यो। ए खाना प्लिज।
स्पाइसी छ होइन, ठिकै।
म त मकै खानु मन लाग्यो क्या।
गुलियो गुलियो हो क्या।
के
गुलियो ह।
के छ
मेरो पेटमा कस्तो फुल्यो
गर्दिनँ आएन, तर सक्छु।
बिस्तारै खान।
मकै खान्न मकै।
किन खानु पऱ्यो ऊ अमृत बिस्तारै खाइरह।
अनि एउटा गुड न्युज, हाम्रो भिनाजुले चाहिँ अस्ति सरस्वती पूजाको दिन चाहिँ के गर्नु भएको अरे, डोनेसन गर्नुभएछ नेपालमा।
पागल जस्तो सबलाई सुनाउँदै बस्छ।
राम्रो कुरो भन्दा ए दान गरेको कसैले भन्नुहुन्न है, भन्दिनँ। राम्रो कुरा चाहिँ हो नि त, होइन र? भन्नु पऱ्यो नि।
भन्नु
काट्नु
डोनेसन भन्दैन त्यसलाई।
लास्टमा त यो गाइज र बाई बाई।
कस्तो भयो त नि फेरिको खाजा?
विकली हुनु पर्यो त्यस्तो त। नेक्स्ट आइटम खाने हो।
अर्को के खाने?
अर्को विक।
पोर्क, पोर्कको यत्रो यत्रो गुच्छा।
खाने होइन?
त्यस्तो त किन्नु भयो, उतैबाट किनेर ल्याए हुन्छ।
अनि त्यो चाहिँ अब चाहिँ मैले के सोचेको छु भने त्यो चाहिँ अलि
यहीँ बना, यसले बनाउँछ। शनिबार बस्छ होला त घरमा अर्को विक। मकै देऊ त
मलाई त
त्यो त होइन,
अमृत।
आउँदैन, म त बनाउँदा।
म त एउटा केही गर्दिनँ है, अहिलेसम्म केही बनाएन, बनाउनेवाला पनि छैन।
कस्तो मिठो भएको है मकै, आज सबै मिठो भयो है।
मिठो भयो।
त्यो एकचोटि त्यो गेडागुडी पकाउनु कति मिठो भएको है।
अँ
कसले भयो
मैले खल्लो खल्लो भएको भनेको मैले त
त्यस्तो ए के अरे यस्तो हो के
मकै मिठो भयो भने मैले टेस्ट नपाए हो कि।
के हो भने,
के भन्दा
के हो भने
यसले ठुलो स्वरमा ढ्याउ नगरेको
साइलेन्ट साइलेन्ट हान्ने
भिडियोमा आउँछ होइन। ला
होइन, यो हल्का खल्लै छ किनकि एक हप्ता भइसक्यो नि त ल्याएको।
लास्ट अस्ति नैको पालिको मकै चाहिँ मिठो थियो, यसलाई मिठो भन्न मिल्दैन।
तर त्यो मिठो छ। अब मम्मीले सिकाउनु भएको क्या मलाई, गमन मम्मीले फोन गरेको थियो नि त, अनि चिनी हालेर बोइल गर भन्नुभएको थियो, चिनी नै हालेको खल्लै भयो।
लास्ट खल्लो
ए लास्ट छैन त्यो
होइन, मैले खाएको यो चाहिँ खल्लै हो, कसम झुट बोलेको।
नुन सुन त आहा। तर आज भिनाजु डेन्जर टल्किनु भएको क्या, त्यहाँनिर कोइलमा घाम परेको त्यो रिफ्लेक्ट
म भन्नुपर्ने थियो यहाँ।
छु राम्रो छु म, राम्रै भएर भिडियो आउँछु।
तिमीले मातेको केटा जस्तो बोले हो यार।
अब पनिसमेन्ट राख्नु पऱ्यो क्या भिडियोमा, जसले चाहिँ सक्दैन
त्यसको लागि त छुट्टै छुट्टै प्लेटमा राखेर खानुपर्छ त पनिसमेन्ट
धन्यवाद।
हो त्यही भने त्यो गर्नु पऱ्यो क्या।
गर्न।
अब चाहिँ पनिसमेन्ट नसक्ने चाहिँ खुर्सानी खाइदिने,
हार्छस् इजिली।
त्यस्तो त हुन्न।
ऊ अमृताले जित्छ,
त्यस्तो रमाइलोको लागि।
उसले थाहा नि त, उसले कन्फिडेन्स साथ मैले जित्छु भनेर अमृत
एक्जाम्पल मात्र दिएको, अरू अरू हुनसक्छ नि त।
अमृत एजमा बसेको छौ, भिडियोमा एजमा छौ, अनुज यतापट्टि ग्याप छ, यता आउनु पर्यो। नाइ नाइ नाइ,
ए सकिन्छ
सकिन्छ सकिन्छ नि।
फेरि रिपिट गरेर।
त, चौटाहरू सकिन्छ त?
चौध होइन, पिस हो, मासुको पिस हो।
एउटै त हो चौटा, नेपालीमा चौटा।
अमृतलाई के भयो क्या आज?
कसले खाने त यो आधा?
के भयो? दिमाग अलिकति सन्चै छ नि। अर्को विक के खाने त नि अब?
पोर्क 3 पिस।
पोर्क पनि
त्यो एउटा युट्युबमा आउँछ नि, त्यो बुढाहरूले यत्रो यत्रो ताउलोमा खनाउँछ नि, हाइट्टा क्या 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 भन्दा के नि।
ए खा यता नै यता नै होइन, उतापट्टि वत्ता नै भएछ।
मट्टा मिठो।
अन्नकला रसकला।
एल्लेला एल्लेला दे दारू पिला दारू पिला एला मेरा तेरे बेना ल साइको ए साइको।
कपिराइट लाग्यो है।
यस्तो भोज यहाँ भइरहन्छ, यस्तो कहिले कहिले हुन्छ।
मेरो गीत गाएर।
कहाँ भन्छ छक्क भन्छ कि भन्छ बजिरहन्छ।
मासुकै मासु।
हल्का मलाई आउँदै आयो त।
त्यसलाई गाह्रो भइसक्यो। अझ यस्तो नि मुकबाङ गर्ने कम्पिटिसन राख्ने खुर्सानी खाने अरे। हार्छ सिसीले सोल्टी। धन्न टेबल चाहिँ किनेर लिएर आएको हामीले अस्ति नयाँ। सजिलो भयो
यही मुखबाङको लागि।
मुकबाङको लागि।
यहाँ आएर बोल्न, त्यहाँ पछाडि बसेर बोल्छ।
म नखानु न के गर्नु के खानु।
नखाए पनि यसो सहभागी तेरो फ्यानहरू पनि छन् कि कसैले तँलाई हेर्न पो आउँछन् कि।
न पैसा दिनु छ न के गर्नु, हामीलाई मस्त हुन त थाहा छ नि है। फेरि मैले चाहिँ के भन्नु उतापट्टि
बा
बराबरै भयो। एउटा कन्टेन्ट ठ्याक्कै त टिकटक इन्फ्लुएन्सरहरू हुन्छ नि, खाना जान्छ नि त, भिडियो बनाइदिन्छ त्यस्तो फरक हो कि तिमी घरमा गर्छौ तिनीहरू बाहिर
बा
कस्तो बुढो मान्छेहरू जस्तो हाँसेर हाँस्छ नि। के अरे
म त दिउँसो खान्न भनेको अनुज रिसायो होला क्या, फकेना खुवाउँछु भन्नु नि त खाएँ।
अनुजले
चाउमिन खाने आज भनेको त दिउँसो खाँदा चाउमिनै खा, म त खान्न, यस्तो गर्ने चाउमिन खान्न
अनि तैँले के भनेको?
भनेन त्यस्तो त।
मनमा नै भन्यो होला।
मैले चाहिँ फेरि भनेको के
त्यस्तो भने होला मनमा नै भनेर, तर मैले त्यस्तै चाहिँ भनिरहेको थिएँ मनमा नै, भन्न त भएन।
तिमीले यस्तो लाग्यो होला है,
कति तिर्नु पर्छ अरे?
खै
तिमी पुरा हाँस त के गरेको। त्यो त हाम्रो मम्मीलाई थाहा हो, अनु ज्वाइँले कतिसम्म चाहिँ खानुहुन्छ भनेर। मासु खाने इक्जाम्पल दिनु पऱ्यो भने अमृत दाईको दिनुहुन्छ मम्मीले घरमा, हड्डीसम्म छोड्नु।
कतिलो खालको इक्जाम्पल हो कि हो कतिलो।
मासु खाने हाम्रो ज्वाइँले कति पैसा खानुहुन्छ, हड्डी पनि खानुहुन्छ। बिस्तारै खान, अहिले किन भ्याउनु पऱ्यो अरे?
मैले भ्याएकै होइन, मैले बिस्तारै खाइरहेको छु त।
उता फेरि नन स्टप चपम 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 चपम
त्यो साइडमा त छैन सक्यो।
खालै पिलो भइगयो।
तान्दा उता यता किन उतै तान्ने त्यसले तान्ने।
ये क्या था भाइ?
जो भी था बड़ा बहुत था, मजा आ गया।
हात हेर न, त्यहाँबाट माथि कालो है, यति भयो रिस्टबाट यता।
घाममा काम गरेका जनताहरू यिनीहरू गोरो त हुन्न होला, त्यो काम नछोडिकन त
भिना त उता जानुभयो भने छोड्नै पऱ्यो।
बस्नु चाहिँ पोजिसन।
चेन्ज गर्दै गयो, आन्द्रा फुल्दै गयो।
खाना त खाइन्न होला है।
त्यो के उतो भिनाजु कसरी खानु हो त्यो एउटा ट्राई गर्नु त।
तैँले त अनुपको छेउछेउमा हेर्दा कति धेरै मासु छ।
मासु हुन्छ कि ए माथि यसो यसो गरेर तान्यो नि त।
दुई सबै गरम गरम पार्न त हड्डी बाहेक हड्डी निकाल मुखमा हालेर।
अब पनि मैले चारवटा खान्छु, 10वटा खाएको, तर सबैको बाँकी हो।
मासु खान सिकाइदिनु पऱ्यो कि
फेरि ठाडो पारी यार
कि ठाडो पार्ने हुनु पऱ्यो नि।
ट्राइपडलाई के
म भ्लगर हुन्छु कि त।
हो। प्लिज के गरेको भने त्यसरी नघुमा न, त्यस्तो राम्रो देखिँदैन के।
स्टाइल हो के त्यस भिडियोमा राख्दैन।
ठाडो भयो क्या।
सब्सक्राइब मम्मीहरूले नि हेर्लान् मलाई।
मम्मीहरूलाई एकदम मजा लाग्छ अरे कि अहिले यहीँ छन् जस्तो लाग्छ अरे, अनि भिडियो बन्द भएछ, कता गयो कता गयो यस्तो हुन्छ अरे।
ल
हो।
दिनकै बनाउने हो, दिनकै
कारोसमा पनि बनाउनु भात लिएर आएको भन्दै खाना खाएको, चाउमिन खाएको, म्याक अर्डर गरेर ल्याएको बनाउन दिनमा लाइफ भयो नि त। म्याक अर्डर गर्न लगाएको अब जाने हो मुटु भाइ भन्, ए पारा पारा भन्, बोक्ला भन्, पागल भन्।
त्यो पारा त्यो त चस्मा किनेपछि बनाउने हो।
ओ तिमीलाई
बिनाले पहिला लगाउनु।
फेरि टोको राख्नु हो, अनि के पकाउने।
मेरो काटे है, तर मैले खाना पाखाने मिलेको छैन कि तर क्या।
हामीसँग यो पनि छ है गाइस।
फेरि बटारिहालेँ यार, के चाहिँ
ल्याएर हजुरको भ्लग बिगाइदिनु भयो।
के भ्लग यसो अलिअलि हल्लेखा त अनि। कार्यक्रम गर्न।
सो गाइज, आजको मुकब्याङ म यतितिर सक्छु। हामीले खाना लगभग लगभग सक्यौँ, यति चाहिँ बाँकी छ। यो म झमझममा खाइन्छ होइन। सो भिनाजु चाहिँ हात साथ उठेर बसिसक्नु भएको, साइड लगाइसक्नु भयो भिनाजु चाहिँ। अब त्यही हो गाइज है, अब आजको लागि यति नै। नेक्स्ट भिडियो छिट्टै आउँछ। अहिलेसम्म हेरेर त्यसको लागि चाहिँ एकदम धेरै thank you, take care, bye.